हेलो साथीहरू, आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथको डे 7 मा पुगिसक्यौँ। योभन्दा पहिला हामीले डे 6 सम्म बनाइसकेको छौँ र मैले तपाईँलाई पहिले भनिसकेको छु कि हामीले यो भिडियो डे 1 देखि डे 15 सम्म बनाउँछौँ। यहीबाट तपाईँको आफ्टर एसईई क्लास 11 12 को फुल स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ, चाहे त्यो काठमाडौँको होस्, विराटनगरको होस्, पोखराको होस् या धनगढी, जहाँको पनि होस्, तपाईँको क्वेसन ओन्ली कम्पलसरी म्याथबाट सोध्छ। अरू अब अप्सनल म्याथबाट सोध्दैन, साइन्स र इङ्ग्लिसबाट पनि सोध्छ। तिनीहरूको पनि हामी प्रिपरेसन गराउँछौँ, सबै फ्रीमा गराउँछौँ। त्यसैले त्यो भिडियो डे 1 देखि अन्तिम डेसम्म हेर्नु होला, एकदमै हेल्प गर्छ, एकदमै हेल्प होइन, फुल तपाईँको कभर गराइदिन्छ। र त्यो सँगसँगै तपाईँलाई राम्रोसँग प्रिपरेसन गराउनको लागि हामी फ्रीमा त क्लास गराउँछौँ गराउँछौँ। त्यो सँगसँगै तपाईँलाई के दिन्छौँ रे, त्यो सँगसँगै तपाईँलाई सबै सब्जेक्टको नोट प्रोभाइड गर्न सक्छौँ। यो हामीले जस्तै आज मैले अल्जेब्रिक फ्र्याक्सन पढ्छु, जसबाट तपाईँलाई धेरै क्वेसनहरू त प्र्याक्टिस अहिले म गराउँछु गराउँछु, जसले तपाईँलाई धेरै हेल्प गर्छ इन्ट्रान्स इक्जाममा। त्यो सँगसँगै यो च्याप्टरको तपाईँलाई होमवर्क पनि दिन्छु। यो च्याप्टरबाट कस्तो क्वेसन आउँछ त्यो सबै त डिस्कस गर्छौँ। त्यो सँगसँगै तपाईँले कति बुझ्नुभयो त्यसको लागि यो च्याप्टरको इक्जाम पनि गराउँछौँ। इक्जामको लागि, होमवर्कको लागि र अल नोटहरूको लागि, यो पिडिएफहरूको लागि, त्यसको लागि तपाईँले एपमा जोइन हुनुपर्छ। त्यसको फी 500 लाग्छ। क्लास टोटली फ्री छ। क्लास हामीले के अरे युट्युबमै गराउँछौँ। यहाँ एपमा भनेको नोटको लागि हो, इक्जामहरूको लागि मात्रै फी लाग्छ। सबै नोट, इक्जामहरू, होमवर्कहरू अब तिनीहरूको लागि मात्रै पे गर्नुपर्छ, 500 हो। अब तपाईँले त्यो सँगसँगै सबैको नोट है, फेरि एउटा च्याप्टरको नसोच्नु होला, सबै च्याप्टरको, सबै सब्जेक्टको, कुन कुनको रे, हाम्रो साइन्सको भइहाल्यो, म्याथको पनि दुइटै म्याथको हामीले तपाईँलाई नोट दिन्छौँ, अप्सनल म्याथ, कम्पलसरी म्याथ, त्यसपछि जिकेको दिन्छौँ, इङ्ग्लिसको दिन्छौँ, यिनीहरूको तपाईँले सबै कुरा पाउनुहुन्छ। यो तपाईँले प्र्याक्टिस त्यहाँबाट पनि धेरै क्वेसनहरू हुन्छ, त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ, नोट पढेर अझै बलियो बनाउन सक्नुहुन्छ आफ्नो बेसलाई। अब धेरै कुरा नगरिकन स्टार्ट गरौँ। यदि तपाईँलाई निड लाग्छ भने यहाँ म्यासेज गरेर तपाईँले हामीलाई कन्ट्याक्ट गरेर जोइन हुन सक्नुहुन्छ है। फेरि भनिदिएँ, क्लास फ्रीमै छ, क्लासको लागि जोइन हुनु पर्दैन। नोटहरू, इक्जामहरू, डेली इक्जाम हुन्छ हाम्रो, च्याप्टर वाइज विकली इक्जाम हुन्छ। तिनी विकली इक्जाम कस्तो हुन्छ, महानगरमा जुन मोडेलमा क्वेसन आउँछ त्यही मोडेलमा विकली इक्जाम पनि हुन्छ, तिनीहरूको लागि मात्रै हो है। अब हामी धेरै कुरा नगरिकन स्टार्ट गरिहालौँ आजको chapter algebraic fraction. Algebraic fraction 10 क्लासमा त पढेकै कुरा हो, तैपनि हामीलाई थाहा छ 10 क्लासकै क्वेसन आउने हो, त्यसैले फेरि पढ्छौँ। अब हामीले 10 क्लासमा कसरी पढेको थियो त्यो हेर्दैनौँ। अब सर्टकटमा र एकदम ट्रिकी क्वेसनहरू कसरी सोल्भ गर्छौँ हामीले त्यो हेर्छौँ। त्यसको लागि म बेसिक त दिनै पर्यो। जो जसलाई बेसिक होइन, म त ए प्लस एसईईमा हानिसकेको छु, रिजल्ट आएको छैन तर मलाई थाहा छ ए प्लस आउँछ, त्यस्तो स्टुडेन्टलाई त बेसिक क्लियरै हुन्छ, म किन हेर्नु पर्यो यस्तो भिडियो भनेर सोचिराख्नु भएको छ भने ठिक छ, मैले कहाँ भन्छु हेर्नको लागि, तपाईँले डाइरेक्ट पिडिएफ खोल्नुहोस्, एपमा छँदैछ, यो राखिदिन्छु एपमा, त्यहाँबाट तपाईँले क्वेसन मात्रै पहिला प्र्याक्टिस गर्नुहोस्। मैले गराएको क्वेसन यदि सबै गर्न सक्नुभयो भने तपाईँको प्रिपरेसन ल यो च्याप्टरको लागि ठिक छ। यदि गर्न सक्नु भएन भने त्यसपछि एकचोटि फेरि हेर्नु होला बेसिक कुराहरू, यदि किनभने तपाईँको टाइम पनि म बर्बाद गर्न चाहदिनँ। हो, तपाईँलाई आउँछ भने किन मेरो हेर्ने, आइरहेको छ कि छैन त्यो थाहा हुनको लागि क्वेसन मैले गराएको छु, त्यो सबै आउनु पर्यो। कुन आउँदैन त्यो मजाले हेर्नु, त्यसको लागि पिडिएफमा हेर्दा भयो अथवा भिडियो स्किप गर्दै गर्दै क्वेसनहरू के के छ आफूले गर्ने ट्राई गर्ने, आएन भने हेर्ने, त्यसरी गर्दा नि भयो। मेरो फुल भिडियो हेर्नुपर्छ भन्ने छैन, जसरी नि तपाईँलाई नाम निकाल्नु पर्यो स्कलरसिपमा, त्यसको लागि तपाईँले अब जसरी हेर्नुहोस् तर मजाले हेर्नुहोस्। अब यसमा हामी बेसिकबाट सुरु गर्छौँ। तपाईँलाई थाहै छ फ्र्याक्सन भनेको के हो, कुनै दुईटा नम्बर जस्तै 2/3, यो के भयो फ्र्याक्सन नम्बर, दुईटा होइन यो एउटै नम्बर हो, फ्र्याक्सन नम्बर भयो। यसको तलकोलाई के भन्छ अरे, तलकोलाई भन्छ, यहाँ हेर्नुहोस् के भनेको छ डिनोमिनेटर, यसलाई तलकोलाई डिनोमिनेटर, माथिकोलाई नोमिरेटर भन्छ। नेपालीमा तलकोलाई हर भन्छ, माथिकोलाई अंश भन्छ। यिनीहरूको जोड घटाउ सिक्नुपर्छ, केही छैन। जस्तै 2/3 प्लस मैले के गरेँ रे, मैले 4/5 गरेँ, यिनीहरूलाई जोड्यो भने कति होला त? अर्को पनि म देखाइदिएँ यहाँ, 2 बाई कति रे, 2/4 गरेँ, प्लस प्लस 7 बाई 7 बाई म कति गरेँ? कति गरेँ मैले? ल, मैले 12 गरिदिएँ। यसलाई जोड्दाखेरि अथवा घटाउँदाखेरि, घटाउ जोड कुरा उही हो, जोड घटाउ त तपाईँले त्यसले फरक पर्दैन। यसलाई अब कसरी गर्ने त्यो हामीले अब सिक्छौँ, धेरैलाई आउँछ होला, तैपनि थोरै भनिदिएँ। यस्तो जोड घटाउ, फ्र्याक्सनवाला जोड घटाउ गर्नको लागि एलसिएम लिनुपर्छ। केलाई? यो तलको डिनोमिनेटरमा के के छ तिनीहरू, अब तिनवटा पनि हुन सक्छ फ्र्याक्सनहरू, तिनवटाको हामीले के रे नेपालीमा हर भन्छ, इङ्ग्लिसमा डिनोमिनेटर भन्छ, तिनीहरूको एलसिएम लिनुपर्छ र यहाँ लेख्नुपर्छ। एलसिएम कसरी लिन्छौँ? एलसिएम हामीलाई थाहै छ, यहाँ जे कुरा दिएको छ यसलाई फ्याक्टराइज गर्छौँ। 3 को फ्याक्टराइज 3 इन्टु 1 हुन्छ, 5 को फ्याक्टराइज 5 इन्टु 1 हुन्छ। किन कसरी गर्छु फ्याक्टराइज त्यो कुरा थाहा छ कि छैन? 3लाई यसरी सबभन्दा सानो कुन नम्बरले डिभाइड जान्छ? 2ले जान्छ? जाँदैन। 3ले जान्छ? हो, 3ले नै जान्छ। 3ले जाँदा 1 हुन्छ। यसरी 3 इन्टु 1 यसको फ्याक्टराइज भएको। 5 को पनि सेम यस्तै गर्नुहोस्, यानि कि यो यसको फ्याक्टराइज छ। एलसिएम लिँदाखेरि के हुन्छ रे? कमन फ्याक्टर र रिमेनिङ फ्याक्टर लिने गरिन्छ। भन्नाले यसको कमन केही छैन, कमन अब 1 केही कमन छैन भने 1 त भइहाल्छ, त्योलाई हामी नेग्लेक्ट गरिदिउँ, नत्र यसलाई 1, किनभने 1ले केही कुरा मल्टिप्लाई गर्दा जे गर्दा नि केही फरक पर्दैन, त्यसैले अब लिँदा नि भयो नेग्लेक्ट गर्दा नि भयो, त्यो त तपाईँमा निर्भर छ। तर अब हामीसँग रहेको अर्को फ्याक्टरहरू के के छ, रिमेनिङ फ्याक्टर के के छ? 3 र 5 छ, तिनीहरू लिनु पर्यो। 3 इन्टु 5 भन्नाले एलसिएम हाम्रो कति आयो? यति आयो। त्यसपछि एलसिएम तल लिइसकेपछि माथि अब के के लेख्ने त? माथि लेख्नको लागि फेरि विचार गर्नुपर्छ। के गर्नुपर्छ? यो हामीले यो पाँच तिया कति भयो? 15 भयो। 15ले अब के गर्ने रे? 15मा है, 15 ले ने ले होइन, 15मा अब यो डिनोमिनेटरले के गर्ने? डिभाइड गर्ने। कसलाई? 15लाई। यो दुईटाको मल्टिप्लाईलाई डिभाइड गर्ने। डिभाइड गर्दा कति आयो? डिभाइड गर्दा 5 आयो। त्यो 5ले के गर्ने? अब यो 2 छ नि त्यो लेख्ने, यहाँ जे हुन्छ त्यो लेख्ने, यहाँ जति आयो त्यतिले मल्टिप्लाई गर्ने, बिचमा प्लस छ भने प्लस, माइनस छ भने माइनस। त्यसपछि फेरि 4 इन्टु यसमा कतिले मल्टिप्लाई गर्ने? फेरि यो जुन 15 छ जसमा यो 5ले डिभाइड गर्ने, कति आयो? 3 आयो। 3ले मल्टिप्लाई गर्ने। यो गर्ने बित्तिकै अब तपाईँले जोड घटाउ त गर्न सक्नुहुन्छ। 5 दुना 10, 4 तिया 12, 5 तिया 15, कति भयो? 22 बाई 15 एन्सर भयो। क्यालकुलेसन ठिक छ नि? क्यालकुलेसन ठिकै होला, तरिका मैले सिकाइदिएँ। अब यो क्वेसन हेर्नु, यसमा पनि पहिला के लिन्छौँ? एलसिएम। 4 को फ्याक्टरहरू के के हुन्छ, कसरी निकाल्ने? यसलाई सबभन्दा सानो कतिले डिभाइड गर्न सक्छ? 2ले। 2ले गर्दा 2 नै आउँछ। अब 2लाई फेरि 2ले 1, 1 जहिलेसम्म आउँदैन त्यसलेसम्म गर्ने। अर्को 12 छ, 12 को 2ले जान्छ 6, फेरि 2ले जान्छ 3, अब 2ले जाँदैन 3ले जान्छ 1। यसको फ्याक्टरहरू 2 इन्टु 2 इन्टु 1, 2 इन्टु 2 इन्टु 3 इन्टु 1 भयो। एलसिएम लिने, तर यो दुवै डिनोमिनेटरलाई एलसिएम लिँदाखेरि एलसिएम भनेको कमन फ्याक्टर, कमन के हो? 2 2 कमन हो, एउटा लेख्ने, अर्को 2 2 पनि कमन हो, अर्को 2 पनि लेख्ने। त्यसपछि बाँकी रहेको के के छ? 3 छ र 1 छ, 1 नलेख्दा नि हुन्छ। यो आइसक्यो हाम्रो एलसिएम। अब एलसिएम आइसकेपछि माथि के गर्ने? यो के छ? 2 दुना 4 तिया 12, 12 आयो। यसमा के गर्ने? 4ले डिभाइड गर्ने। 4ले डिभाइड गर्ने बित्तिकै कति आयो? 3 आयो। अब यो 3 कहाँ मल्टिप्लाई गर्ने? यहाँ जे छ त्यसमा मल्टिप्लाई गर्ने, बिचमा जे छ त्यही लेखिहाल्ने। 7 जस्ताको त्यस्तै। यसमा अब कतिले मल्टिप्लाई गर्ने थाहा छैन, त्यसको लागि फेरि यो 12मा मैले यहाँ 12 छ, 12ले नै डिभाइड गरेँ। यहाँ जति हुन्छ त्यसले डिभाइड गर्नुपर्छ, कसमा? यहाँ भएकोमा। त्यो डिभाइड गर्दाखेरि कति आयो? 1 आयो भन्नाले 1ले मल्टिप्लाई गर्ने। यो सिकाउनको लागि यस्तो गरिरहेको छु। गर्दा गर्दै योहरू तपाईँको दिमागमै हुनु पर्यो, यसरी लेखेर गर्नु पर्दैन। सिकाउनको लागि मैले स्टेप बाई स्टेप गरिरहेको छु, तर म पनि अब अगाडि गर्दाखेरि त्यति स्टेपहरू देखाउँदिनँ है, अहिले मात्रै देखाइरहेको छु सुरुमा। फेरि मैले यो सबै यसरी यसरी आयो भनेर भन्दिनँ, त त्यो दिमागमै गर्नु पर्यो। सुरुमा राम्रोसँग सिकिहाल्नुहोस्, त्यसपछि यसलाई सोल्भ गर्नुहोस्। कति हुन्छ? 6 माइनस 7 डिभाइड बाई 12 भन्नाले माइनस 1 बाई 12 भयो हाम्रो यसको एन्सर। ठिक छ नि? ठिकै छ। अब जाम अर्को क्वेसनतिर। हाम्रो ठिक छ नि, 2 जना 4, यो हाम्रो 7 भयो, 7 1 7, ठिक छ। ल अब अर्को क्वेसनतिर जाम। यहाँ अब क्वेसनतिर आइहाल्यौँ। अब क्वेसनमा मैले च्याप्टरको नाम के भनेको थिएँ? Algebraic fraction. मैले सिकाउन कुन सिम्पल फ्र्याक्सन सिकाएको छु। क्वेसन सोध्ने भनेको अल्जेब्रिकमा हो। रुल केही फरक छैन, सेम छ, अगाडि जसरी सिकाए त्यसरी नै हुन्छ। क्वेसन यस्तो आउने हो तपाईँलाई। अब त्यही सोल्भ गरौँ। X minus y by xy plus y minus z by yz plus z minus x by zx। अब यसलाई के कसरी सोल्भ गर्ने? हेर्ने बित्तिकै स्टुडेन्टहरू डराइहाल्छ कि कस्तो यो फ्र्याक्सनवाला आउने बित्तिकै स्टुडेन्टहरू डराउँछ, तर डराउनु पर्दैन। तपाईँ राम्रोसँग सिक्नुहोस्। मैले यो रुलहरू भने जुन तपाईँले थाहा भइसकेपछि तपाईँले आफै बिना डराएर म त यस्ता क्वेसनहरू मजाले गर्छु भनेर भन्नुहुन्छ। यो रुलहरू थाहा भयो भने, यति थाहा भइसकेपछि यो अब मजाले गर्छु। हेर्नुहोस्, नडराउनुहोस्, म सँगसँगै गर्नुहोस्, केही हुन्न। अब यस्तो तिनवटा छ, तिनवटा डाइरेक्ट गर्नको लागि तपाईँलाई गाह्रो हुन सक्छ, नहुन पनि सक्छ। अब दुईवटा तपाईँलाई गाह्रो हुन्छ तिनवटालाई भने पहिला दुईवटालाई गर्ने, त्यसपछि यो दुईटाको जे आउँछ त्योसँग यो गर्ने, त्यसरी गर्दा नि हुन्छ, तर झन् लामो हुन्छ। मैले एकैचोटि तिनवटाको गर्छु। कसरी? पहिला जस्तै रुल, यो तिनवटाको के गर्ने, यो नोमिनेटरहरूमा के रे डिनोमिनेटर है, डिनोमिनेटरहरूमा हामीले यो हर नेपालीमा भन्छ, हरलाई के गर्छौँ? एलसिएम लिन्छौँ र यहाँ लेख्छौँ। एलसिएम के हुन्छ त? यहाँ के छ? एक्सवाई छ, यहाँ वाइजेड छ, यो जेड एक्स छ। एक्सवाई भनेको एक्स इन्टु why हो, यो वाइजेड भनेको why into Z हो, यो भनेको जेड इन्टु एक्स हो। अब एलसिएम लिँदाखेरि के हुन्छ अरे? कमन फ्याक्टरहरू लिइन्छ। यो मिलिरहेको छ, तिनवटैमा मिलिरहेको छैन, त्यसैले कमन फ्याक्टर त भएन एक्ज्याक्टली, किनभने एचसिएफ निकाल्दाखेरि कमन फ्याक्टर लिँदाखेरि तिनवटैमा मिल्नु पर्यो। अहिले तिनवटा छ भने, तर दुईटामा मिलिरहेछ भने दुईचोटि फेरि नलेख्ने है एलसिएम लिँदाखेरि। हुन त यो एक्स एक्स कमन फ्याक्टर होइन, कमन फ्याक्टर हुन तिनवटैमा मिल्नुपर्छ, तर दुईटामा मिलिरहेछ भने त्यो एकचोटि मात्रै लिने, दुईटा नलिने, त्यो ख्याल गर्नु होला। त्यस्तै why why पनि दुई ठाउँमा छ, मिलिरहेको छ, एउटा मात्रै लिने। अब त्यो भन्नुको अर्थ यो कमन फ्याक्टर त होइन, तर दुईटामा मात्रै कमन छ भने त्यसलाई पनि यो एक ठाउँमा एउटा मात्रै लिने हो। त्यस्तै जेड पनि दुईटा छ, अब मिलिरहेछ, एउटा मात्रै लिन्छौँ। फरक फरक चिजहरू मात्रै लिनुपर्छ, सेम सेम दुईचोटि लिनु पर्दैन एलसिएम लिँदाखेरि। अब हाम्रो एलसिएम आइसक्यो एक्स वाइ जेड। अब के गर्छौँ, योले यसमा डिभाइड गर्छौँ। डिभाइड गर्दाखेरि कति हुन्छ? X y z divide by x y कति हुन्छ? एक्स why कट्छ, बाँकी रहन्छ जेड, जसमा मल्टिप्लाई गर्छौँ। कसमा मल्टिप्लाई गर्छौँ? यसमा गर्छौँ, त्यो त अगाडिकै रुल। त्यस्तै सेम यहाँ प्रोसेस गर्नुहोस्। Why minus जेडमा कतिले मल्टिप्लाई गर्नुपर्छ? यसले यसलाई डिभाइड गर्नुभयो भने के बाँकी रहन्छ? एक्स भन्नाले एक्सले मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै यसमा हेर्नुहोस् त वाइले मल्टिप्लाई गर्नुपर्छ। अब अझै सोल्भ गर्नुहोस्, यो कति हुन्छ? एक्स जेड मल्टिप्लाई गरिरहेको छु है, केही छैन बच्चा क्लासको, माइनस why Z. धेरैले भन्ला सर यत्रो लामो क्वेसन आउँछ र? मजाले आउन सक्छ, सबै क्वेसन यत्रो लामो हुँदैन, दुई चारवटा आउन सक्छ, सबै किसिमको क्वेसन सिकेर जानुपर्छ। अब योहरू यत्रो स्टेपै गर्नु पर्दैन, यो त लेख्नै पर्दैन, डाइरेक्ट यहाँ हुन्छ। यो लेख्ने र त्यसपछि यो अर्को स्टेप लेख्ने र त्यसपछि एन्सरै आइहाल्छ। त्यसले धेरै लामो पनि होइन, तपाईँले सिकाउनको लागि मात्रै टाइम लागेको हो, जसलाई आउँछ त्यसले तुरुन्तै गरिदिन्छ है, त्यसैले यो लामो क्वेसन होइन। अब यहाँ हेर्नुहोस्, y into x x y minus के हुन्छ, यो मल्टिप्लाई गर्नुहोस्, x z plus minus minus भएको है, यहाँ केही छैन भने प्लस छ भनेर बुझ्नुपर्छ। त्यस्तै प्लस यहाँ र फेरि यहाँको पनि साइन हेर्नुपर्छ, यहाँ माइनस भएको भए यो मल्टिप्लाई पहिला साइनको मल्टिप्लाई गर्थे र त्यसपछि यो मल्टिप्लाई गर्थे, त्योहरू पनि विचार गर्नुपर्छ। प्लस अब यो हेर्नुहोस् त, y into z y z, अनि त्यसपछि यहीको साइन मल्टिप्लाई गर्नुहोस्, प्लस माइनस माइनस, अनि त्यसपछि एक्स why भयो। यो मल्टिप्लाई गर्दाखेरि तल त जे छ त्यो छँदैछ। अब हेर्नुहोस् त यहाँ एक्स जेड के छ? प्लस एक्स जेड छ, यहाँ माइनस एक्स जेड छ, साइन चेन्ज छ, सेम कुरा छ, कट छ। वाइ जेड छ, वाइ जेड छ, प्लस माइनस छ, कट्यो। एक्स why छ, एक्स why छ, साइन फरक छ, प्लस माइनस छ, कट्यो। माथि के भयो? Zero, zero divide by something कति हुन्छ? जेरो नै हुन्छ। भन्नाले एन्सर कति आयो? ए नम्बरको एन्सर आयो। यदि मेरो उल्टा भएको भए, समथिङ डिभाइड बाई जेरो भएको भए कति हुन्थ्यो त्यो तपाईँले भन्नुहोस् त। यस्तै कुराहरू इन्ट्रान्समा सोध्छ। समथिङ डिभाइड बाई जेरो भएको भए के मेरो एन्सर जेरो आउँथ्यो त?
कि कति आउँथ्यो, त्यो कमेन्टमा कमेन्ट गर्नु होला है। त्यो कमेन्ट गर्नु होला मजाले, के लाग्छ तपाईँले यस्तो भएको भए कति एन्सर आउँथ्यो त, त्यो तपाईँको कामै कमेन्ट गर्नु होला। अब जाम अर्कोमा। यहाँ हेर्नुहोस्, मैले लामो लामो क्वेसन सुरुमा गराइरहेको छु, इम्पोर्टेन्ट छ। तर यो हेर्नुहोस्, ए is equal to हामीलाई समथिङ दिएको छ र सोधेको के हो रे, ए माइनस 1 बाई 2a को भ्याल्यु। अब हामी के गर्छौँ, धेरै तरिका छ सोल्भ गर्ने, मैले धेरै दिमाग खराब गरिनँ। ए को भ्यालु दिएको त डाइरेक्ट यहाँ पुट गरिदिन्छु, हाम्रो डाइरेक्ट एन्सर आउँछ यसमा। अब के गर्छु, पुट गर्छु। ए को ठाउँमा कति छ, 1 by root under 3 minus 1, बिचमा माइनस 1, यो 2 छँदैछ, फेरि 1 को ठाउँमा 1 by root under 3 minus 1। अब यसलाई त जस्ताको त्यस्तै लेखौँ, 3 minus 1 root under 3 minus 1। यो तल यस्तोलाई त हामी क्यालकुलेसन गर्न गाह्रो हुन्छ, त्यसैले 2 इन्टु 1 2 नै हुन्छ, 2 by root under 3 minus 1 यस्तो हुन्छ है। मैले धेरैचोटि लेख्दिनँ, डाइरेक्ट गर्छु। त्यहाँ मल्टिप्लाई, तलको मल्टिप्लाई गर्दा के हुन्छ, 1 बाई 2 इन्टु 1 गर्दा 2 नै by root under 3 minus 1 हुन्छ। यस्तो हुन्छ कि हुँदैन? यस्तै हुन्छ। त्यसपछि यो तलकोलाई म माथि लग्न ट्राई गर्छु, तलै रहँदाखेरि हामीले क्यालकुलेसन गर्न गाह्रो हुन्छ। र तलको कुरा अहिले केमा छ, डिभाइडमा छ, कसको 1 डिभाइड बाई यति छ। डिभाइडको कुरालाई मल्टिप्लाईमा लग्दैछु भने तपाईँलाई के थाहा छ, डिभाइडको कुरा मल्टिप्लाईमा लग्दैछु भने यो यस्तो भइहाल्छ, तलको कुरा यो 1मा माथि मल्टिप्लाई हुन्छ र माथिको कुरा तल आइहाल्छ, भन्नाले यस्तो भइहाल्छ त्यो कुरा। र यस्तो हुँदाखेरि मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ, root under 3 minus 1 by 2 भइहाल्छ। यो 2 यहाँ तल केही छैन भने 1, 2 इन्टु 1 2, यो इन्टु 1 सेमै हुन्छ 1मा मल्टिप्लाई गर्दा। अब सोल्भ गरौँ, फेरि यो र योको एलसिएम लिनुहोस्, केही मिल्दैन, सबै कुरा एलसिएम आउँछ। भन्नाले 2 इन्टु रुट अन्डर केही मिल्दैन भने दुवैलाई मल्टिप्लाई गरेर एलसिएम आइहाल्छ है। केही मिलिरहेको छ, केही फ्याक्टर मिलिरहेको छ भने तब हामीलाई राम्रोसँग हेरेर एलसिएम लिनुपर्छ, त्यो त तपाईँलाई थाहै छ। अब यहाँ के गर्ने, यसले यसलाई डिभाइड गर्ने, कति आयो 2, 2 इन्टु 1 2 नै भयो, डाइरेक्ट लेख्छु है। अब माइनस यो कुरा त छँदैछ, रुट अन्डर 3 माइनस 1, यो 2ले डिभाइड भयो, यो 2ले डिभाइड भएर 2 2 कट्यो, बाँकी रह्यो के, रुट अन्डर 3 माइनस 1। अब हामीले यसलाई सोल्भ गरौँ। सोल्भ गर्दाखेरि यो के भयो, होल स्क्वायर भयो, होल स्क्वायर भयो, नत्र मल्टिप्लाई सिम्पल गर्दा नि भयो। यो र यो मल्टिप्लाई गर्न त आउँछ होइन, मल्टिप्लाई गर्न झ्याउ लाग्यो भने यो भनेको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायरमा पनि तोड्दा भइहाल्यो। त्यही गरेँ मैले। त्यो गर्दाखेरि रुट अन्डर 3 को स्क्वायर 3 नै हुन्छ, माइनस 2 ए भनेको रुट अन्डर 3, बी भनेको 1 छ, 1ले मल्टिप्लाई गर्दा केही फरक पर्दैन, प्लस बी स्क्वायर भनेको 1 हो, 1 को स्क्वायर 1 नै हुन्छ, डाइरेक्ट मैले गरिदिएँ। अब 2 रुट अन्डर 3 माइनस 1 त छँदैछ। अब फर्दर क्यालकुलेसन अब एकदम सिम्पल छ, जोड घटाउ छ, के छ रे, जोड घटाउ छ। अब यो 2 छँदैछ, माइनस यो र यो जोड्नुहोस्, 3 प्लस 1 4 हुन्छ, 3 प्लस 1 त 4 हुन्छ, यो कसरी भयो त्यो त भन्नु पर्दैन होला। अब त्यसपछि यो के छ, minus 2 root under 3 by 2 root under 3 minus 1। अब हेर्नुहोस्, यो मैले के गर्छु, माइनस साइन छ त्यसैले ब्राकेट लिइरहेको छु है। माइनस धेरै स्टुडेन्टले सुरु सुरुमा यही मिस्टेकहरू गर्ने हो, जसले धेरै प्र्याक्टिस गरेको छैन उनीहरूले माइनस आउँदाखेरि पनि यहाँ ब्राकेट लेख्दैन, प्लस आएको भए ब्राकेट नलेख्दा नि रङ हुँदैन, तर माइनस यदि छ भने त्यहाँ ब्राकेट लेख्नै पर्छ, नत्र रङ भइहाल्छ, किनभने यो माइनसले सबैमा मल्टिप्लाई हुने हो। गर्नुहोस् multiply, 2 minus plus minus 4 minus minus plus 2 root under 3। यत्रो स्टेप गर्नै पर्दैन है, मैले किन गरिरहेको छु तपाईँहरूलाई सम्झाउनको लागि। म आफू इन्ट्रान्स दिन जाँदाखेरि यहाँबाट डाइरेक्ट मैले यहीँ जहाँ लेख्न सक्छु, मेरो दिमागले जति भ्याउँछ त्यति स्टेप मैले खाँदै लेख्नुपर्छ है, त्यो कुरा ख्याल गर्नु होला। तर अहिले स्टेपहरू खाइदियो भने तपाईँले बुझिँदैन, त्यसैले मैले लेखिरहेको छु। अब यो के हुन्छ अरे, अब मैले के गर्छु यहाँबाट यसलाई मैले यो घटाउँदाखेरि के हुन्छ, 2 माइनस 4 गर्दा माइनस 2 हुन्छ, माइनसवाला अगाडि लेखिनँ, यो लेखेँ 2 रुट अन्डर 3 र यो घटाउँदाखेरि माइनस 2, र यसलाई मल्टिप्लाई पनि गरिदिनुहोस्, 2 root under 3 minus 2 into 1 2 नै भयो। के छ, सेम कुरा छ, सेम कुरा छ, कट छ, एन्सर कति आयो, 1 आयो। हेर्नुहोस् त एन्सर 1 छ, लामो छैन है, सिकाउँदाखेरि मैले स्टेप बाई स्टेप गर्दै गइरहेको छु, त्यसैले लामो लागेको हो। सर्टकटमा यो तुरुन्तै भइहाल्छ। कसैले भन्ला सर सर्टकट सिकाउनु न त, सर्टकट छ भने, सर्टकट भनेको।
सबै तरिका यही हो, तर दिमागमा सर्टकट गर्नु पर्यो। यो कुराहरू यहाँ ए राखिसकेपछि योहरू उल्टा पुल्टा गरेर डाइरेक्ट राख्नु पर्यो। यो स्टेपहरू आफ्नो दिमागभित्रै गर्नु पर्यो। त्यसपछि यो होल स्क्वायर हुन्छ, पहिले हामीले यहाँ एलसिएम लिएर थाहा भइहाल्छ। होल स्क्वायर भएपछि डाइरेक्ट हामीले फर्मुला लेखेर यो स्टेपहरू नलेखिकन डाइरेक्ट यो लेख्न सक्नु पर्यो अथवा यो लेख्न सक्नु पर्यो। र यो पछि त्यसपछि हामीले अब दिमागमै जोड घटाउ गरेर तपाईँले त्यसपछि आफ्नो दिमागमा हेरेर हो माथिको तलको सेम आइरहेको छ, काटेर 1 लेख्नु पर्यो। फेरि सबै निकालेर हामीले हेर्नु पर्दैन, यही हामीले यसरी हेरेर भन्न सक्छौँ कि 1 आइरहेको छ, यति गर्नु पर्दैन। त्यो कसरी थाहा हुन्छ? धेरै प्र्याक्टिस गरेर। त्यसैले प्र्याक्टिस धेरै गर्नु पर्यो र प्र्याक्टिस गर्नेको लागि तपाईँलाई धेरै हामीले इक्जाम लिन्छौँ, धेरै क्वेसन दिन्छौँ, मोडल क्वेसनहरू दिन्छौँ कि त्यहाँ गएर प्र्याक्टिस पनि गरोस्, पढाउन त पढाइहाल्छौँ। अब जाम अर्को क्वेसनमा। यो पनि उस्तै क्वेसन छ, यसमा तीनवटा छ, यिनीहरूलाई जोड घटाउ गरेर कति एन्सर आउँछ त्यो निकाल्नु पर्यो। अब यो क्वेसन हेर्नुहोस्, क्वेसन लेखेँ मैले पहिले, x plus y by x minus y minus x minus y by x plus y plus two x y divide by x square minus y square। अब मैले यसलाई सोल्भ गर्दाखेरि तिनवटै एकैचोटि सोल्भ गर्दा नि भयो, तर सजिलो यसमा मलाई दुईटालाई सोल्भ गर्दा हुन्छ। किन मैले कसरी थाहा पाएँ दुईटालाई सोल्भ गर्दा मलाई सजिलो हुन्छ तिनवटा भन्दा? किनभने गर्दा हुन्छ है तिनवटै, केही हुन्न, तर दुईटालाई मैले किन सजिलो हुन्छ? यो दुईटाको एलसिएम लिँदाखेरि के आउँछ हेर्नुहोस् त, x minus y into x plus y आउँछ र यो आइसकेपछि यो भनेको त x square minus y square हो भन्नाले यसलाई सोल्भ गरिसकेपछि यो र यो त मिल्छ र मिल्नेको एलसिएम के हुन्छ अरे सेमै हुन्छ, त्यसमा धेरै दिमाग खराब गर्नु पर्दैन। त्यसैले हामीले त्यो हेरेर दुईटालाई पहिला मात्रै गरिरहेको छौँ। क्वेसन गर्दा गर्दै तपाईँलाई त्यो प्याटर्नहरू पनि थाहा हुन्छ। यो दुईटालाई गर्दा यसको यो दुइटै फरक फरक छ, त्यसैले एलसिएम दुइटै आयो मल्टिप्लाईमा। त्यसपछि यो डिभाइड गर्दाखेरि एक्स प्लस वाईमा कतिले मल्टिप्लाई हुन्छ? एक्स प्लस वाईले नै मल्टिप्लाई हुन्छ र एक्स प्लस वाईले एक्स प्लस वाईमा मल्टिप्लाई हुँदाखेरि मैले होल स्क्वायर लेख्न सक्छु। बिचमा माइनस एक्स माइनस वाईमा कतिले मल्टिप्लाई हुन्छ? यसले डिभाइड गर्नुहोस्, एक्स प्लस वाई कटिहाल्छ, रहन्छ एक्स माइनस वाई, भन्नाले यसमा पनि एक्स माइनस वाईले नै मल्टिप्लाई हुन्छ, त्यसैले होल स्क्वायर लेख्न सक्छु। अगाडि जस्तै मैले सिकाएको थिएँ नि कसरी यहाँ मल्टिप्लाई गरिन्छ, त्यही कुरा गरिरहेको छु। जसलाई थाहा छैन फेरि ब्याक गरेर त्यहाँ मैले के के बनाएको थिएँ त्यही अनुसार यहाँ गर्नु होला। त्यसपछि यो जस्ताको त्यस्तै लेख्नु होला है। त्यसपछि यहाँ सोल्भ गरौँ त फर्मुला आउँछ। फर्मुला त यो तपाईँलाई आउँछ, के हुन्छ? X square plus two x y, आउँदैन भने नोटमा छ, टेन्सन नगर्नुहोस्। X square plus two x y plus y square minus यो के छ x square minus two x y अनि प्लस वाई स्क्वायर। अब डिभाइड बाई कति रे? यसलाई हामीले यो फर्मुला भनेको के को? एक्स स्क्वायर माइनस वाई स्क्वायरको। यो जस्ताको त्यस्तै लेख्नु होला। इन्ट्रान्समा स्टेप सही हुनु पर्दैन, एन्सर सही हुनुपर्छ, त्यसैले यो फेरि लेख्नुपर्छ यहाँ भन्ने छैन, तपाईँले बुझ्नु पर्यो कि यो कुरा छँदैछ, त्यसलाई जोड्नु पर्यो भनेर। त्यसपछि यसलाई जोड घटाउ गरौँ। जोड घटाउ गर्न पहिला माइनसले त सबै कुरामा मल्टिप्लाई गर्नुहोस्। माइनसले मल्टिप्लाई गर्दा यो प्लस माइनस के भइहाल्छ? माइनस भइहाल्छ र यो माइनस एक्स स्क्वायर यो प्लस एक्स स्क्वायर कटिहाल्छ। डाइरेक्ट गरिदिए किनभने स्टेपहरू करेक्ट करेक्ट देखाउनु छैन। यहाँ हेर्नुहोस् प्लस टू एक्स स्क्वायर के अरे टू एक्स वाई छ, यहाँ हेर्नुहुन्छ माइनस टू एक्स वाई छ, काटिदिनुहुन्छ। यो गल्ती नगर्नु होला, सर्टकट गर्दा यस्तो रङ भइहाल्छ। यहाँ माइनस छ, माइनस माइनस प्लस भन्नाले यो पनि प्लस छ, यो पनि प्लस छ, जोडिन्छ, कति भइहाल्छ? Four x Y. यहाँ प्लस वाई स्क्वायर यो माइनस प्लस माइनस भइहाल्छ, यो पनि कट्छ। Divide by x square minus y square plus यो त छँदैछ two x y by x square minus y square। अब यिनीहरूलाई सेम छ, एलसिएम एउटा मात्रै आउँछ र सेम कुरावाला हाम्रो के अरे डिनोमिनेटरमा तलको कुरा सेम छ भने हामीले अब यो माथिको पनि नोमिनेटरमा पनि टेन्सन गर्नु पर्दैन, जे छ तिनीहरूलाई नै जोड्छ अथवा घटाउँछ, जे छ गरिदिनु पर्छ। माथिको पनि जस्ताको त्यस्तै सारिदिनु पर्छ यदि तलको सेम छ भने है। त्यो कुरा तपाईँले ध्यानमा राख्नु होला। अगाडिको प्रोसेस गर्दा नि सेम एन्सर आउँछ। फेरि त्यसको लागि फेरि होइन यसको रुल फरक छ अर्कोको रुल फरक छ भने होइन, रुल सबैको सेम छ, तर त्यत्रो किन गर्ने? हामीले एउटा कुरा थाहा भएपछि सेम सेम छ भने एउटा एलसिएम लिँदाखेरि त एउटै कुरा आउँछ र माथिको पनि जे जति छ सबैलाई जे कुरा छ त्यही जोड घटाउ जे छ त्यो गर्ने हो। हामीलाई त्यसमा हेर्दा अब रुल अनुसार हेर्दा नि भयो, त्यही आउने हो, तर रुल अनुसार हामीले गर्नु पर्दैन।
गर्नुभयो भने रङ हुँदैन, यही आउने हो है। फेरि नत्र भन्नु होला कि अब त्यो रुल काम गर्दैन कि, त्यस्तो हुँदैन, त्यो रुल पनि काम गर्छ। अब यहाँ हेरौँ, अब यसलाई सोल्भ गर्नुहोस् त कति हुन्छ, 6xy divide by x square minus y square, जुन एन्सर हाम्रो बी नम्बरमा सही छ। अब जाम अर्कोमा, यहाँ हाम्रो डीमा पनि सही छ है, तर अगाडिकै जुन पहिला आउँछ त्यसमै टिक लगाउने। यस्तो इन्ट्रान्समा जानी जानी पनि मिस्टेक दिन सक्छ। एउटा कुरा ख्याल गर्नुहोस्, इन्ट्रान्स इक्जाममा क्वेसन मिस्टेक पनि आउन सक्छ, नआउने होइन। तर इन्ट्रान्समा यदि मिस्टेक क्वेसन आयो भने, जस्तै सेम एन्सर छ भने तपाईँ कन्फ्युज नहुने, दुईटामा नलगाउने, जुन सुरुमा सही एन्सर छ त्यसमा टिक लगाउने, त्यो कुरा ख्याल गर्नु होला। अर्को कुरा, कहिलेकाहीँ एउटा पनि अप्सन करेक्ट दिएको हुँदैन, त्यस्तो पनि आउन सक्छ, जानेर दिन्छ त्यस्तो, त्यसमा पनि धेरै दिमाग खराब नगर्ने, छोड्ने पनि होइन, कुनै एउटामा टिक लगाइदिने, तपाईँले मार्क्स पाउनुहुन्छ, त्यस्तो गरेको हुन्छ। त्यो कुराहरू ख्याल गर्नुपर्छ इन्ट्रान्स दिने स्टुडेन्टहरूले। अब जाम यहाँ, यो क्वेसन गर्ने ट्राई गर्नुहोस् त सबैजनाले। यो गर्नुभयो भने तपाईँको अलिअलि प्रिपेरेसन राम्रै छ 10 क्लासमा भनेर म मान्छु। गर्न सक्नु भएन भने टेन्सन नलिनुहोस्, म छँदैछु, म पढाइहाल्छु। यहाँ हेर्नुहोस्, एक्स is equal to के छ, 10 to the power a, y is equal to कति छ, 10 to the power b। र हामीलाई सोधेको के हो रे, लेख्नु त पर्दैन त्यही पनि लेखिरहेको छु। हामीलाई के सोधेको छ, सोधेको होइन, कन्डिसन अझै दिएको छ, x to the power b y to the power a is equal to 100, this is the value of AB को भ्यालु सोधेको छ। अब एबी को भ्यालु निकाल्नको लागि यो कन्डिसनमा एक्स why को भ्यालु राखिदिउँ, आइहाल्छ एन्सर, धेरै दिमाग खराब गर्नु पर्दैन। एक्स को भ्यालु कति छ, 10 को पावर, यो त सजिलो छ है, 10 को पावर ए छ र ए को पावरमा के अरे यो पुरैको पावरमा कति छ, बी छ। त्यसैले बी मैले त्यसरी लेखिनँ किनभने पावरको पनि पावरमा छ भने एक्सको पावरमा स्क्वायर र स्क्वायरको पावरमा पनि केही छ भने पावर के हुन्छ, मल्टिप्लाई हुन्छ। त्यो कुरा इन्डिसेसको रुल छ, इन्डिसेस च्याप्टर पढाउँदा फेरि सिकाउँछु, तर यस्तो रुल छ भन्नाले यो मल्टिप्लाई हुन्छ, पावरको पनि पावर छ भने, त्यसैले डाइरेक्ट मैले मल्टिप्लाई नै गरिदिएँ। यहाँ पनि के हुन्छ, वाई को भ्यालु राख्छु 10 टु the power be र त्यसको पावरमा ए छ, पावरको पनि पावरमा ए छ भने मल्टिप्लाई भयो भन्नाले बिए भयो is equal to 100, बिचमा के छ, मल्टिप्लाई छ, मल्टिप्लाई यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस्, कुरा उयो हो। अब हामीलाई इन्डिसेसकै रुल थाहा हुनु पर्यो, इन्डिसेसको रुल यसमा धेरै काम गर्छ है। अब यो च्याप्टर हामीले इन्डिसेसमा गर्दाखेरि राम्रो हुन्थ्यो, अब यहीँ ल्याइदिएको छु, टेन्सन नलिनुहोस्। अब यसमा हामीले बेस के हेऱ्यो, सेम, बेस सेम हेऱ्यो भने पावर के गर्न सक्छौँ, एड गर्न सक्छौँ, भन्नाले एबी प्लस एबी भयो is equal to 100। 100 भनेको फेरि कति हुन्छ भन्नुहोस् त, 100 भनेको 10 को स्क्वायर हुन्छ कि हुँदैन? किन 100लाई मैले 10 को स्क्वायर बनाएँ, किनभने बेस सेम छ भने पावरलाई इक्वेट गर्न सक्छौँ। र एबी एबी कति भयो, 2ab भयो is equal to, हामीले के गर्दैछौँ, बेसलाई बेस इक्वल भयो भने पावरलाई इक्वेट गरेर AB is equal to 2 2 कटेर 1 हाम्रो एन्सर आयो। यसरी हाम्रो ए नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा, इन्डिसेस च्याप्टरको क्वेसन छ, त्यहाँ पनि हामी अब डे 8मा त्यही पढ्छौँ मजाले। अब जाम अर्को, त्यो मिस्टेकले यहाँ क्वेसन आएको थियो। अब यहाँ हेर्नुहोस्, यो पनि एकदम सजिलो छ, योलाई घटाउ गर्नु छ, यो अब कति सजिलो। अब एक्स स्क्वायर माइनस, आफूले पहिला ट्राई गर्नुहोस् है भिडियो रोकेर, त्यसपछि मेरो जिम्मेवारी त छँदैछ, माइनस एक्स स्क्वायर, नत्र त्यत्तिकै हेरेर फिल्म जस्तो हेरेर अलिअलि त बुझिन्छ, तर धेरै हेल्प गर्नु छ भने मजाले आफू पहिला प्र्याक्टिस गर्ने, र आएन भने तपाईँको दिमागमा पनि प्रेसर पर्छ कि यो मलाई किन आएन, म अब सिक्छु, र त्यसपछि सिक्नुभयो भने मजाले बुझिन्छ के, नत्र त्यत्तिकै हेरेको छ हेरेको छ भने तपाईँलाई धेरै फाइदा गर्दैन, त्यो कुरा हुन्छ है, त्यो विचार गर्नु होला। अब यसको पनि एलसिएम पहिला लियौँ, एलसिएम लिँदाखेरि फरक फरक छ, x plus y into x minus y भइहाल्छ, यसले डिभाइड गर्नुहोस्, बाँकी के रहन्छ, यसमा केले मल्टिप्लाई हुन्छ भन्नुहोस् त, भन्नुहोस् त, अगाडिको रुल अनुसार एक्स प्लस वाइले मल्टिप्लाई हुन्छ, माइनस यसमा केले मल्टिप्लाई हुन्छ भन्नुहोस् त, यसमा एक्स माइनस वाइले मल्टिप्लाई हुन्छ। अब हामीले यसलाई मल्टिप्लाई गर्नतिर गयो भने ठिक छ, तैपनि हाम्रो एन्सर त आउँछ नै, तर फर्मुलै थाहा छ हामीलाई, के को फर्मुला थाहा छ, a cube minus b cube अथवा x cube minus y cube र एक्स क्युब प्लस वाई क्युबको फर्मुला थाहा छ कि छैन? के हुन्छ, एक्स क्युब प्लस वाई क्युबको फर्मुला यही हुन्छ कि हुँदैन? डाइरेक्ट त्यसैले बिना मल्टिप्लाई फर्मुला थाहा छ भने x cube plus y cube गर्न सक्छौँ, माइनस त्यो कसको हुन्छ, एक्स क्युब माइनस वाई क्युबको। अब डिभाइड बाई यो कति भयो?
X square minus y square। अब यसलाई जोड घटाउ गरौँ। पहिला x cube plus y cube, यो minus plus minus x cube, minus minus plus y cube divide by x square minus y square। अब x cube x cube same, sign फरक, कट्यो। यो यो सेम छ, जोडिन्छ, two y cube by x square minus y square। अब एन्सर खोजौँ, कहाँ छ, कहाँ छ? यहाँ छ, सी नम्बरमा हेर्नुहोस् त, two y cube divide by x square minus y square, C नम्बरको। क्यालकुलेसन मेरो चेक गर्ने जिम्मेवारी तपाईँको है। क्यालकुलेसनहरू मिस्टेक छ कि छैन त्यस्तो चेक तपाईँले गर्नु होला। तपाईँलाई पनि क्यालकुलेटर एलाउड छैन र तपाईँको पनि मिस्टेक इन्ट्रान्स इक्जाममा हुनसक्छ। त्यसैले मैले यहाँ गरिरहेको छु, मैले त प्र्याक्टिस गरेर आएको छैन, मजाले गरिरहेको छु, जति सक्दो छिटै गर्न ट्राई गरिरहेको छु। त्यसैले मिस्टेक क्यालकुलेसनमा मेरो हुनसक्छ कुनै दिन। त्यसैले तपाईँले यो डे 1 देखि डे 15मा मेरो क्यालकुलेसन पनि एकदम हेर्ने, कहाँ भयो त्यो मलाई कमेन्ट गर्ने, त्यो पनि एउटा काम हो। मिस्टेक हुने चान्स त कमै हुन्छ, तर हुन सक्छ। मैले क्रस चेकहरू गर्दिनँ यहाँ, किनभने डाइरेक्ट भिडियो बनाउँछु, डाइरेक्ट हालिदिन्छु। अब त्यसैले त्यो मिस्टेक हुनसक्छ, 99% त हुँदैन, 1% हुन्छ क्यालकुलेसनमा मिस्टेक। त्यो तपाईँको जिम्मेवारी चेक गर्ने र त्यसले धेरै फाइदा गर्छ, तपाईँलाई नै फाइदा गर्छ। तपाईँको पनि क्यालकुलेसन मिस्टेक हुन दिँदैन, त्यो तपाईँले ध्यान राख्नुभयो भने। यो सोल्भ गर्नुहोस्। यसले के हुन्छ? फाइन्ड the value of, यसको भ्यालु निकाल्नु पर्यो। कसरी निकाल्ने? कति सजिलो छ। ए को पावर, हुन त इन्डिसेसको अलिअलि रुल लाग्छ, तर तपाईँले 10 क्लासमा त्यो कुराहरू पढिसक्नु भएको छ, त्यसैले यहीँ गरौँ। अब यसमा हामीलाई के निकाल्नु छ अरे? यसको भ्यालु निकाल्नु छ। के के कुरा थाहा छ त? हामीले जे कुरा थाहा छ सोल्भ गरौँ। यो केहीको पावरमा के छ अरे? ए को पावरमा एम माइनस एन छ, माइनस छ बिचमा भन्नाले के भयो? यसलाई छुट्टा छुट्टै लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। ए को पावर एम माइनस छ भने यसमै डिभाइड भएको छ। ए को पावर कतिले? माइनस छ भने एनले, प्लस भएको भए मल्टिप्लाई हुन्थ्यो, माइनस छ भने डिभाइड हुन्छ। त्यो कुरा हामीले इन्डिसेसमा थाहा छ र हामी फेरि पढ्छौँ अर्को दिन त्यही च्याप्टर है। यसमा हेर, वान बाई, यसमा दुईटै इन्डिसेसको पनि कुरा चाहिन्छ, अल्जेब्रिक फ्र्याक्सनको पनि कुरा चाहिन्छ, त्यसैले यो क्वेसन गराइरहेको छु। यसमा हेर्नुहोस्, वान माइनस यो के हुन्छ? ए को पावर एन डिभाइड बाई ए को पावर एम। अब यसलाई सोल्भ गरौँ। पहिला तलकोमा एलसिएम लिउँ। यतिलाई त तपाईँले सोल्भ गर्न आउँछ नि, आउँछ। कति हुन्छ? यहाँ केही छैन, वान। एलसिएम लिनुहोस्। एलसिएम लिँदाखेरि ए को पावर एन, यो कति हुन्छ? ए को पावर एन माइनस ए को power m plus one by यो कति हुन्छ? ए को पावर एम माइनस ए को पावर एन बाई ए को पावर एम। अगाडिकै सेम जे सिकाएको छु, एलसिएम कसरी लिएर कसरी जोड घटाउ गर्ने, त्यही कुरा छ। यहाँ मात्रै वान मान्नुहोस्, रुलहरू अगाडिकै फलो गर्नुहोस्। मैले धेरैचोटि भनिनँ, किनभने तपाईँलाई नै बोर लाग्छ भनेकै कुरा धेरैचोटि भन्दाखेरि। अब यसलाई हामी के गर्छौँ? तल छ, यसलाई माथि लग्दाखेरि के हुन्छ? तललाई माथि लग्दाखेरि उल्टा भइहाल्छ, ए को पावर एन माथि गइहाल्छ, ए को पावर एन माइनस ए को पावर एम, बिचमा के छ? प्लस। यो अब यो डिभाइडमा छ, यसलाई अब माथि लग्दाखेरि के हुन्छ? तलको कुरा माथि गइहाल्छ, अगाडि मैले त्यो कुरा पनि भनिसकेको थिएँ, र यो माथिको कुरा तल आइहाल्छ। ए को पावर कति छ? एम माइनस ए को पावर एन। अब हामी के गर्ने त? अब यहाँ हामीले हेर्नु पर्यो यिनीहरूमा के छ? सेम छ। सेम कसैले भन्ला हो सेम छ, सेम छैन। हेर्नुहोस् त, यो ए को पावर एन माइनस ए को पावर एम छ, यसको जस्ट अपोजिट ए को पावर एम माइनस ए को पावर एन छ, फरक छ दुईटा। अहिले एलसिएम लिनुभयो भने दुईटै आइहाल्छ, तर यस्तो केसमा दुईटै लिएर तपाईँले सोल्भ गर्दाखेरि गाह्रो हुन्छ। यसलाई सेम बनाउन सक्छौँ हामी, कसरी सक्छौँ? हेर्नुहोस्, यसलाई कसरी सेम बनाउन सक्छौँ। मैले के गरिदिन्छु, ए को पावर एन डिभाइड बाई ए को पावर एन माइनस ए को पावर एम जस्ताको त्यस्तै लेख्छु। यहाँ मैले के गरिदिन्छु, माइनस कमन लिन्छु। माइनस कमन लिने बित्तिकै के भइहाल्छ? प्लस माइनस भइहाल्छ, माइनस प्लस भइहाल्छ। भन्नाले माइनस ए को पावर एन के भइहाल्छ? प्लस ए को पावर एन, र यो प्लस ए को पावर एम के भइहाल्छ? माइनस ए को पावर एम। माइनस कमन लिएको छु है, माइनस कमन लिँदा साइन दुवैको चेन्ज भइहाल्छ। अब हेर्नुहोस् त, यो र यो ठ्याक्कै सेम छ कि छैन? ठ्याक्कै सेम होला। हेर्नुहोस्, ठ्याक्कै सेम बनाएको छु। अब यो माइनस के गर्ने त? यो माइनसको टेन्सन लिनु पर्दैन। यो माइनस र यो प्लस मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्दा प्लस माइनस माइनस, यसरी यहाँ माइनस भइहाल्छ। अब यो दुईटा सेम छ, एउटै लेख्न सक्छौँ। सेम छ भने माथि जे कुरा छ त्यो नि हामी केही नगरिकन त्यत्तिकै सारिदिउँ। अब यो र यो सेम सेम छ भने कट्यो, एन्सर कति? वान।
फेरि धेरैले सोच्ला सबैको आन्सर वानै आइरहेको छ, किन यत्रो सोल्भ गर्नु पर्यो, म त अब इन्ट्रान्समा वानमा लगाइदिन्छु। त्यस्तो नगर्नु होला, जहिले पनि वान आउँदैन। अब जाम यो क्वेसन। यो क्वेसन ल तपाईँहरूको लागि, यदि यो गर्नुभयो भने तपाईँको अल्जेब्रिक फ्र्याक्सन लगभग लगभग कम्प्लिट। तपाईँले 10 क्लासमा राम्रोसँग पढ्नु भएको थियो भनेर मान्छु यदि यो गर्न सक्नुभयो भने। तरिका धेरै छ, एन्सर मलाई चाहियो है मिलाएको। म गर्ने तरिका तपाईँ गर्ने तरिका फरक हुन सक्ला, एन्सर सेम आउनु पर्यो। म्याथमा त त्यही रमाइलो छ, कन्फ्युजन हुँदै हुँदैन म्याथमा, किनभने तरिका अनेक, एन्सर हाम्रो एउटै हुन्छ। त्यसैले अब तपाईँ गर्नुहोस्, आयो भने धेरै राम्रो, तपाईँको लगभग लगभग अल्जेब्रिक फ्र्याक्सन कम्प्लिट। र तपाईँलाई म ग्यारेन्टी दिन्छु कि तपाईँले इन्ट्रान्समा मजाले गर्न सक्नुहुन्छ। यसको क्वेसन आएन भने टेन्सन किन, म छँदैछु, सिकाइहाल्छु। ल अब यहाँ हेर्नुहोस्, यसमा दिएको छ ए स्क्वायर, बी स्क्वायरको भ्यालु, सी स्क्वायरको भ्यालु, र यसको निकाल्नुपर्छ हामीलाई एन्सर। यसको भ्यालु अब कति हुन्छ त्यो निकाल्नुपर्छ है। अब यसको लागि हामी के गर्न सक्छौँ त? अब जे कुरा भ्यालु दिएको छ भने त्यो त पुट गर्नै पर्यो, नत्र एन्सर आउनेवाला छैन। एबिसी को value, A square, B square, C स्क्वायरको value दिएको छ, अब यहाँ पुट गर्नै पर्यो अनि मात्रै एन्सर आउँछ। र यसलाई सजिलो बनाउनको लागि यहाँ पुट गर्नको लागि यदि ए स्क्वायर यहाँ भएको भए म त्यहाँ पुट गरिदिन्थेँ भ्यालु, तर ए स्क्वायर होइन, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, दिएको के हो? ए स्क्वायर। अब ए स्क्वायरलाई म ए मात्रै बनाउन ट्राई गर्छु। के बनाउन ट्राई गर्छु? ए मात्रै ट्राई गर्छु बनाउन। ए बनाउनको लागि के गर्छु? ए स्क्वायरलाई उता पठाउँदा रुट गर्दा नि हुन त हुन्छ, तर त्यो गर्दिनँ, म दुवै साइड एले डिभाइड गरिदिन्छु, दुवै साइड एले डिभाइड गरिदिन्छु। गर्न पाउँछु कि पाउँदिनँ? जे कुरा गर्छु दुवै साइड गर्यो भने पाइन्छ। गर्दाखेरि यो के हुन्छ? धेरै तरिका छ है सोल्भ गर्ने, एउटा मैले सजिलो तरिका सिकाउँदैछु। अब यसलाई सोल्भ गर्दाखेरि A square divide by A गर्दाखेरि एउटा ए कटेर ए मात्रै बाँकी रह्यो, यता B plus C by A नै रह्यो। त्यस्तै सेम कुरा यसमा पनि गर्नुहोस्, यसमा बीले डिभाइड गर्नुहोस्, बी is equal to कति हुन्छ? A plus C by B हुन्छ। त्यस्तै सी is equal to कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? A plus B by C हुन्छ। सीले यसमा डिभाइड गर्दाखेरि दुवै साइड। अब भ्यालुहरू यहाँ पुट गरौँ न मजाले। ए को ठाउँमा कति राखे रे? B plus C by A plus one। बीको ठाउँमा कति राखे रे? कति छ बीको ठाउँमा हेर्नुहोस् त, A plus C, A plus C plus one divide by, divide टोटलमा छैन है, डिभाइड बाई कति छ? Divide by B. त्यस्तै सीको भ्यालु कति छ? बी प्लस ए अथवा ए प्लस बी होला, ए प्लस बी छ, जे भयो नि A plus B divide by C plus one। अब मलाई यसलाई सोल्भ गर्नु छ, एन्सर मजाले आउँछ। सोल्भ गर्नुहोस्, यो कति हुन्छ? B plus C plus A divide by A। त्यस्तै यो कति हुन्छ? यो A plus C plus B divide by B। अब एन्सर आइसक्यो। जसले राम्रोसँग सोल्भ धेरै क्यालकुलेसनहरू गरेको छ भने हेर्ने बित्तिकै एन्सर आइसक्यो, यसको एन्सर वान हुन्छ भनेर थाहा भइसक्यो। तर पनि तपाईँको लागि मैले सोल्भ गरिदिइरहेको छु। तपाईँलाई पनि एन्सर थाहा पाइसकेपछि सोल्भ गर्नु पर्दैन, डाइरेक्ट टिक लगाउने। यहाँबाट हेर्ने बित्तिकै मैले यसलाई क्यालकुलेसन गर्दाखेरि यसको एन्सर कति आउनुपर्छ? आउँछ नै, वानै आउँछ। यसरी हेर्दा नै थाहा भइहाल्छ। त्यो कसरी थाहा हुन्छ? यो दिमागमै क्यालकुलेसन भइहाल्छ कि यो माथि जान्छ, यो ए माथि जान्छ, यो बी माथि जान्छ, यो सी माथि जान्छ, जोड्छौँ अनि माथि तलको सेम भएर कट्छ, दिमागमै क्यालकुलेसन भइहाल्छ। त्यसैले तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँले यो लामो लाग्न सक्छ, तर तपाईँकै साथीले जसले धेरै प्र्याक्टिस गरेको छ उसले दुई लाइनमा एन्सर निकालिहाल्छ। त्यसैले तपाईँले नसोच्नु होला कि यो क्वेसन यत्रो लामो छ, आउँदै आउँदैन यो क्वेसन, होइन, मजाले आउँछ। तपाईँले प्र्याक्टिस पुगेको छैन त्यसैले धेरै लामो छ। र मैले यत्रो लामो गरेर किन सिकाइरहेको छु? किनभने तपाईँले स्टेप खाइ खाइकन मैले सिकायो भने तपाईँले बुझ्न गाह्रो हुन्छ। मैले सबै स्टेप देखाउने हो, तपाईँले त्यसलाई सर्टकट बिना स्टेपहरू दिमागमै गरेर त्यसपछि गर्ने हो है। अब यहाँ हेरौँ, यसलाई सोल्भ गर्दाखेरि यो तल छ भन्नाले वानको डिभाइडमा छ। अब मल्टिप्लाईमा लग्दाखेरि यो उल्टा गएर, उल्टा भएर यो के हुन्छ? ए माथि जान्छ, तल B plus C plus A। त्यस्तै सेम यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, भन्नाले बी माथि A plus B plus C भन्नुहोस्, A plus C plus B भन्नुहोस्, कुरा उही हो। यहाँ पनि के हुन्छ? सी माथि जान्छ, तल यो A plus B plus C भन्नुहोस्, A plus C plus B भन्नुहोस्, कुरा उही हो। यिनीहरूको एलसिएम के हुन्छ? सबै कुरा सेम छ भने A plus B plus C नै हो। अब B plus C plus A भन्नु, A plus B plus C भन्नु, कुरा त उही हो नि। माइनस भएको भए फरक हुन सक्थ्यो, तर सबैमा प्लस छ भने हाम्रो यो भन्नु, यो भन्नु, यो भन्नु कुरा उही हो। त्यसैले यो लेखेँ। र माथिको यदि तलको सबै सेम छ भने माथि त केही गर्नै पर्दैन, जे जे छ सबै जोडिदिने हो। र यो के भयो रे, यो सेम छ, कट्यो, एन्सर हाम्रो 1 आयो। अब यसरी एन्सर 1 आयो। फेरि यसमा पनि 1 आयो, तर जहिले पनि 1 आउँछ भने छैन। अब यहाँ हेरौँ, यो के छ, x is equal to फेरि दिएको छ, इन्डिसेजको क्वेसन हो खासमा, जेड is के, अनि के दिएको छ अरे, y is equal to z को पावर x र z is equal to x को पावर y। यो पनि सोल्भ गर्नुहोस् त तपाईँहरूले, तब मलाई थाहा हुन्छ तपाईँको कति प्र्याक्टिस पुगेको छ। X Y Z, x Y Z को भ्यालु निकाल्नु पर्यो, यो दिएको छ, कसरी निकाल्ने होला त? यसमा केही नगर्ने, कन्डिसन छुट्टै दिएको भए कन्डिसनमा यो भ्यालुहरू राख्थे, कन्डिसन दिएको छैन भने कुनै एउटामा, ल मैले सुरुकै लिएँ, x is equal to y को पावर जेड छ। मैले के गर्छु, अब मैले के गर्छु, x is equal to y को पावर जेड त लेखेँ यो, अब यसको युज गर्छु। यसको युज भन्नाले y is equal to कति छ, जेड को पावर एक्स भन्नाले म y को ठाउँमा के लेख्छु रे, y को ठाउँमा यति कुरा लेख्छु, z को पावर x, र त्यसको पावरमा z छँदैछ, त्यसैले यो z के हुन्छ, x सँग मल्टिप्लाई हुन्छ पावरमा, किनभने पावरको पनि पावर छ भने पावरसँग मल्टिप्लाई हुन्छ। त्यो रुल इन्डिसेजको रुल हो जुन भोलि म पढाउँछु, भोलि भन्नाले अर्को च्याप्टर पढाउँदाखेरि त्यही च्याप्टर आउँछ। त्यसपछि x is equal to, अब z को भ्यालु थाहा छ, मैले z को ठाउँमा यति राख्छु, कति, x को पावर y, र y को पावरमा के छ, एक्स जेड छ, पावरको पनि पावर छ, त्यसैले मल्टिप्लाई हुन्छ भन्नाले यो एक्स जेडले मल्टिप्लाई भयो। अब बेस के छ, सेम छ, पावरलाई इक्वेट गर्न सक्छौँ भन्नाले यो भनेको कति हो रे, यसलाई त एक्स वाइ जेड लेख्नुहोस्, वाइ एक्स जेड लेख्नुहोस्, कुरा मल्टिप्लाईमा यताउता फरक भएन, त्यसैले मैले एक्स वाइ जेड लेखेँ। यो is equal to कति हुन्छ, यहाँ केही छैन भने 1 होला, भन्नाले यसको पनि आन्सर लास्टमा त 1 आयो। तर फेरि मैले भनिदिएँ जहिले पनि 1 आउँछ भने छैन है, नत्र फेरि स्टुडेन्टले के भन्ला कि सबैको त एन्सर 1 आइरहेको छ यार, यस्तो क्वेसन आयो भने म 1मा टिक लगाउँछु, क्यालकुलेसन गरेर टिक लगाउनु पर्छ। अब आउँदैन भने अब त छँदैछ, आफै मनले जेमा मन लाग्छ त्यसमा टिक लगाउने। अब यहाँ हेरौँ के छ, यहाँ हाम्रो यो value x plus 1 by x is equal to यति दिएको छ र सोधेको के हो, root under x plus 1 by root under x को भ्यालु, यसको भ्यालु सोधेको छ। कसरी गर्न सकिएला त? अब यसलाई हामी धेरै तरिका छ, अब मैले कसरी गर्छु, अब यो मलाई यसको भ्यालु निकाल्नु छ। यसको भ्यालुको लागि म एउटा यो दिएको छ हैन, यो दिएको छ, मैले त्यही दिएकैबाट यो भ्यालु निकालेर देखाइदिन्छु। X plus 1 by x is equal to 2 दिएको छ, यो निकाल्नु पर्यो। यस्तो टर्ममा यसलाई लग्न ट्राई गर्दैछु। कसरी ट्राई गर्छु, एक्स छ, एक्समा रुट लगाइदिन्छु। यहाँ त एक्स थियो, रुट लगाउन पाइन्छ, पाइँदैन, त्यसैले मैले यसको स्क्वायर पनि गरिदिएँ। अब त पाइन्छ होला, स्क्वायर र रुटले के गर्छ, कटेर फेरि एक्स नै भइहाल्छ, भन्नाले यो गर्दा केही फरक पर्दैन। त्यस्तै सेम कुरा यहाँ पनि गर्छु, यहाँ पनि गर्छु। मैले के गर्छु, मैले स्क्वायर गरिदिन्छु। अब यो स्क्वायर रुट र स्क्वायर कट्छ र 1 बाई एक्स नै लास्टमा हुने हो, किनभने 1 को स्क्वायर नै 1 हुने हो। भन्नाले यो र यो केही फरक छ? छैन, फरक छैन, त्यसैले लेख्न पाउँछु। यसलाई केही बिगार्न सक्दिनँ, तर मैले मिलाएर लेख्न सक्छु, तर यसलाई सोल्भ गर्दा यहीँ आउनु पर्यो। किन लेखेको होला त? मैले यस्तो फर्ममा लान खोज्दैछु, अहिले पनि आएको छैन। तर अब यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गइसक्यो। यसको फर्मुला तपाईँलाई थाहा होला, के हुन्छ, के हुन्छ, यहाँ प्लस छ बिचमा, त्यसैले प्लसवाला लगाउनुहोस्। ए प्लस बी को whole square minus 2ab लगाउनुहोस् त्यही फर्मुला। यहाँ के हुन्छ, ए भनेको के हो, एक्स हो, एक्स एक्स होइन, root under x plus 1 by root under x, b भनेको यो को होल स्क्वायर माइनस 2a भनेको रुट एक्स, बी भनेको 1 by root x is equal to 2। यो हेर्नुहोस् डिभाइडमा थियो, कट्यो सेम कुरा। अब यो के छ रे, यसकै त भ्यालु निकाल्नु पर्ने छ हामीलाई, त्यसैले यसलाई त जस्ताको त्यस्तै राख्ने हो। यसकै त भ्यालु हामी निकाल्न खोज्दैछौँ। यो कट्यो, यो 2 मात्रै बाँकी रह्यो, माइनस 2 उता जाँदा plus 2, plus 2 plus 2 कति हुन्छ, प्लस 2 प्लस 2 कति हुन्छ भन्नुहोस् त, 4 हुन्छ। यो जोड्न त सिकाउनु पर्दैन। अब म के गर्छु, अब म स्क्वायर उता पठाइदिन्छु। स्क्वायर उता पठाउँदा के हुन्छ, उता पठाउँदा स्क्वायर रुट अन्डर 4 भइहाल्छ। के हुन्छ अरे? रुट अन्डर 4 भइहाल्छ। स्क्वायर अर्को साइड जाँदा रुट अन्डरमा स्क्वायर रुटमा चेन्ज भइहाल्छ र 4 भनेको के हो रे? रुट अन्डर 4 भनेको 2 नै हो, त्यो कुरा थाहै छ। भन्नाले एन्सर कति आयो? 2 हाम्रो एन्सर आयो। बी नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। यो क्वेसन हेर्नुस्, उस्तै क्वेसन छ। ए प्लस 1 बाई ए को भ्यालु दिएको छ र हामीलाई a cube plus 1 by a क्युबको निकाल्न भनेको छ। कति सजिलो। हामी के गर्छौँ? ए क्युब, यसलाई त हामी 1 बाई ए को होल क्युब पनि लेख्न त सक्छौँ, किनभने ए क्युब भन्नुहोस् र 1 बाई ए को होल क्युब भन्नुहोस्, कुरा त उही हो। किनभने यसलाई सोल्भ गर्नुहोस् त यहीँ आउँछ कि आउँदैन? आउँछ। अब यसको formula a cube plus b क्युबको थाहै छ तपाईँलाई। के हुन्छ? A plus b into a square minus a b plus b square. यो फर्मुला बी स्क्वायर, बी छैन है यहाँ, के छ? 1 बाई ए छ, 1 बाई ए को होल स्क्वायर। यो फर्मुला तपाईँलाई थाहै छ, तपाईँलाई थाहै छ। अब हामीले जे जे भ्यालु छ पुट गरौँ। ए प्लस 1 बाई ए को भ्यालु छ, राखिदिउँ न त 2। यहाँ हेर्नुहोस् त ए स्क्वायर, मैले यसलाई मिलाएर लेखेँ है, ए ए त कट्यो, यसलाई मैले अगाडि लेखेँ प्लस 1 बाई ए को होल स्क्वायर माइनस 1। अब म के गर्न सक्छु त? यसको भ्यालु थाहा थिएन, तर यो फेरि हेर्नु त ए स्क्वायर प्लस यसलाई बी मान्यो भने बी स्क्वायरको फर्मुलामा गइरहेको छ। मैले के गर्छु? त्यो फर्मुला यहाँ लेख्छु। के हुन्छ? ए प्लस 1 बाई ए भन्नाले ए प्लस बी को होल स्क्वायर माइनस 2, ए भनेको ए नै छ, बी भनेको 1 बाई ए छ, अनि यो माइनस 1 त छँदैछ। अब यो पनि ए ए कट्यो। अब हेर्नुहोस् 2, यो भनेको भ्यालु थाहा छ 2 को स्क्वायर माइनस, यो हेर्नुहोस् त 2 के छ अरे? माइनस 2 छ अनि माइनस 1 छ, माइनस 2 माइनस 1 माइनस 3। अब त्यसपछि 2, यो 2 2 जा 4 भयो, माइनस 3, 4बाट 3 गर्दा 1, 1 इन्टु 2 फेरि एन्सर 2 नै आयो। भन्नाले हाम्रो डी नम्बरको सही एन्सर भयो। सोल्भ गर्नु छ, जति सर्टकट गर्न सक्नुहुन्छ गर्नु होला। मैले फुल के अरे फुल मैले गरेरै देखाइदिएँ। गर्ने त यसरी नै हो, जति तर स्टेपहरू यत्रो लामो नलेख्दा नि हुन्छ, यो स्टेपहरू नलेख्दा नि हुन्छ। यहीँ गरिसकेपछि यहीँ हामीले एन्सर थाहा पाइहाल्छौँ, हामीले योहरू गर्नै पर्दैन। जुन तपाईँले प्र्याक्टिस गर्दा गर्दै थाहा हुन्छ कसरी हामीले दिमागमै क्यालकुलेसन गर्ने। अहिले त मैले यस्तो दिमागमा यसरी यसरी गर्नु होला, त्यो त म भनेर तपाईँ बुझ्दै बुझ्दै अब त्यो बुझ्न एकदम गाह्रो हुन्छ। त्यसैले पहिला प्र्याक्टिस गर्ने र प्र्याक्टिस गर्दा गर्दै आफै दिमागमा आउन थाल्छ क्या कि सर्टकट कसरी हुन्छ। अब सर्टकट हुनको लागि कुनै विशेष रुल त हुँदैन, दिमागमै हामीले जति यहाँ योहरू काटेपछि के लेख्ने त्योहरू डाइरेक्ट हामीले गर्ने हो। त्यसपछि झन् सर्ट हुँदै जान्छ। यो क्वेसन दुई लाइनमा त्यसपछि गर्न सक्नुहुन्छ तपाईँहरूले। अब जाऊँ अर्को क्वेसनमा। यो क्वेसन हेर्नुहोस् त कति सजिलो छ। यसमा हामीलाई जोड घटाउ गरेर एन्सर निकाल्नु छ। अब यसमा हेर्नुहोस् ए माइनस बी तिनवटै यसमा एकैचोटि गर्दा हुन्छ है। 1 बाई बी माइनस सी दुईटा गर्दा नि केही फरक त पर्दैन, तर तिनवटै गर्नु होला। 1 बाई ए माइनस सी, यो क्वेसन मलाई गल्ती जस्तो लागेको थियो किनभने अगाडि पालि नि गराएको थिएँ यो क्वेसन, अनि एन्सर सायद मिलेको थिएन। अब यहाँ हेरौँ, मैले धेरै अगाडिदेखि पढाइरहेको छु, तपाईँले अब यसपालि थाहा पाउनु भयो होला। अब त्यसमा मेरो गल्ती छैन, किनभने तपाईँको दाईहरू पनि धेरैले इन्ट्रान्समा स्कलरसिपमा नाम निकालेको हामीसँग पढेर। अब यहाँ हेर्नुहोस्, अब यसमा हामीले के गर्छौँ, यसलाई एलसिएम लिन्छौँ, यो सबै कुरा एलसिएम लिन्छौँ। एलसिएम लिँदा तपाईँलाई थाहै छ मिल्ने कुरा एकचोटि मात्रै लेख्नुपर्छ। यहाँ ए माइनस बी छ, यहाँ बी माइनस ए छ। अब मैले यस्ता फरक कुराहरूलाई एलसिएम लिँदाखेरि फरक फरक लेख्दाखेरि धेरै लामो एलसिएम आउला र गाह्रो हुन्छ। त्यसैले पहिला म के गर्छु, योहरूलाई मिलाइहाल्छु, मिल्ने कुरालाई मिलाउँछु। 1 by a minus b a minus c, अब प्लस यो के हुन्छ, बी माइनस सी छ। यहाँ हेर्नुहोस् त यो के छ अरे, बी माइनस ए छ, यहाँ आएको के हो, ए माइनस बी एकचोटि आइसकेको छ। मिलाऊँ न त यसलाई पनि ए माइनस बी बनाऊँ। त्यसको लागि माइनस कमन लिएँ, माइनस कमन लिने बित्तिकै यो ए माइनस बी भयो। त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ ए माइनस सी छ, यहाँ पनि ए माइनस सी नै छ, ठिक छ। अब हेर्नुहोस् यो सी माइनस बी छ, यहाँ हेर्नु त बी माइनस सी छ, मैले फेरि यहाँ माइनस कमन लिइदिएँ, बी माइनस सी भयो। अब मैले यहाँ के लिन सक्छु रे, एलसिएम लिन सक्छु। र यो माइनस कहाँ फालिदिने? यो माइनस प्लस के भइहाल्छ अरे? माइनस प्लस माइनस भइहाल्छ, यो माइनस प्लस माइनस भइहाल्छ, यो लेख्नु पर्दैन। अब त्यसपछि यहाँ ए माइनस बी एकचोटि मात्रै लेख्नुपर्छ, ए माइनस सी एकचोटि मात्रै लेख्नुपर्छ, बी माइनस सी एकचोटि मात्रै लेख्नुपर्छ। अब यसले यसलाई डिभाइड गर्नुहोस् त के हुन्छ अरे? के हुन्छ? यहाँ बी माइनस सी बाँकी छ, b minus c into 1 b minus c नै हुन्छ। माइनस माइनस आउने बित्तिकै ब्राकेट राख्न नबिर्सिनु होला। यो डिभाइड गर्नुहोस्, ए माइनस बी त कटिहाल्छ, बी माइनस सी पनि कट्छ, ए माइनस सी रहन्छ, माइनस। अब यहाँ हेर्नुहोस् के हुन्छ, ए माइनस सी कट्छ, बी माइनस सी कट्छ, ए माइनस बी रहन्छ। अब तरिका ठिक छ, क्यालकुलेसन पनि ठिक छ। अब एन्सर मिल्छ कि मिल्दैन हेरौँ। B minus C minus A अब यहाँ हेर्नुहोस्, minus minus plus plus C, त्यसपछि माइनस ए अनि minus minus plus plus B divide by A minus B। यो तलको त जे छ त्यो लेख्नु होला। यहाँ हेर्नुहोस्, सी सी त कट्यो तर अर्को कटेन, टु बी माइनस के भयो अरे? टु बी अनि माइनस टु ए आयो, टु बी माइनस टु ए आयो, त्यस्तो एन्सर। अनि तलको त छँदैछ। यसबाट मैले टु कमन लिएर बी माइनस ए आउला, माइनस पनि कमन लिएर ए माइनस बी पनि कट्ला, तर हाम्रो यस्तो यहाँ एन्सर अनुसारको एन्सर आएन। त्यसको लागि यहाँ प्लस माइनसमा क्वेसन लेख्दाखेरि मिस्टेक भएको हो, त्यो ठुलो कुरा होइन। तपाईँको इन्ट्रान्समा त्यस्तो क्वेसन आउन सक्छ, मिस्टेक पनि आयो भने जुनमा पनि टिक लगाइदिने, मिस्टेक तर प्राय आउँदैन, त्यसैले राम्रोसँग क्यालकुलेसन पनि एकचोटि चेक गर्ने। यो मैले अगाडि पालि पनि गरेको थिएँ, यसमा थोरै केही साइन इरर भएको हो, यहाँ प्लस माइनस भएको भए अथवा केही भएको भए हाम्रो एन्सर मिलिहाल्थ्यो। यसको टेन्सन नलिनुहोस्, तरिका बुझिसक्नु भयो भने यस्तो क्वेसन तर आउँछ है, इम्पोर्टेन्ट छ त्यसैले गराएको छु, तर तपाईँको एन्सर मिल्छ यसरी गर्नुभयो भने। यो क्वेसनमा अलि इरर भएको छ साइनको, त्यसैले कटेन सबै कुरा। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा हेर्नुहोस् त के छ, ए को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ, सी को भ्यालु दिएको छ। अनि त्यसपछि ए को पावर बी, यो पनि गर्नु न, एकदम मजाको क्वेसन छ। सी को पावर ए को मान कति हुन्छ पहिला आफैले ट्राई गर्नुहोस् त। जे जे थाहा छ सबै राखिदिने कि आफै भ्यालु आइहाल्छ। यसको भ्यालु सोधेको छ भने सबै कुरा राखिदिने, ए को ठाउँमा 2 राख्ने, बी को ठाउँमा कति राख्ने त, बी को ठाउँमा कति छ माइनस 1 छ भने यो राख्ने, इन्टु बी को ठाउँमा फेरि माइनस 1 छ त्यसको पावरमा सी भनेको 3 छ, इन्टु सी भनेको 3 छ, ए भनेको त्यसको पावरमा 2 छ। यसलाई त सोल्भ गर्न सक्नुहुन्छ। यो माइनस 1 छ भने 1/2 भइहाल्यो। यो माइनस 1 को क्युब छ भने कति हुन्छ, माइनस 1लाई 3 चोटि मल्टिप्लाई गर्नुहोस्, माइनस 1 नै हुन्छ। यो कति हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, भन्नाले माइनस 9/2 आयो। हेर्नुहोस् त डी नम्बरको एन्सर आइहाल्यो। अब जाऊँ अर्को क्वेसनमा, यो आफैले गर्न सक्नुहुन्छ, फरक फरक छ, एलसिएम आउँछ सबै, र त्यसपछि सोल्भ गर्दाखेरि कति आयो यो तपाईँहरूको लागि एचडब्लु, यो तपाईँहरूले होमवर्क गर्नु होला। र यसपछि पनि अझै क्वेसनहरू छ जुन मैले राखिदिन्छु एपमा, त्यहाँबाट योहरू पनि तपाईँले मजाले सोल्भ गर्नु होला। अब यस्ता यस्तै छ, मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ, आफैले गर्नै पर्छ, मैले मात्रै सिकाएर हुँदैन। अब यस्ता क्वेसन तर रुल त्यही लगाएर मजाले गर्नु होला, मजाले हुन्छ। आज हामी यति नै गर्छौँ, अर्को दिन अर्को भिडियो लिएर आउने नै छु। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नुहोस्, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।